चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन। मुख्य प्रायोजकहरू।
H1 bakery and Udyog, Jumla Bazaar. SK home decor and furniture suppliers, bus park, Jumla.
नमस्कार, कार्यक्रम सिंहावलोकनको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी पत्रकारिताको जिल्ला स्तरदेखि केन्द्र स्तरसम्मको अनुभूतिलाई लिएर हामी छलफल गर्दैछौँ। हाम्रो छलफलमा कान्तिपुरको डेस्कमा काम गरिरहनुभएका पत्रकार गोविन्द देवकोटा हुनुहुन्छ। गोविन्दजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब काठमाडौँबाट जुम्ला आउनुभएको छ होइन, तपाईँ जुम्लाबाट काठमाडौँ जानुभएको हो नि त। तर तपाईँ जुम्लाबाट काठमाडौँ जानुको आफ्नो जीवनको एउटा उद्देश्य थियो होइन, त्यो उद्देश्य भनेको पत्रकारिता हो। अझ बढी भन्यो भने त तपाईँको लेखन हो होइन। यो यात्रालाई तपाईँ कसरी वर्णन गर्नुहुन्छ आफ्नो अनुभूतिसँग जोडेर?
यो खासमा अब यो एउटा जिन्दगीको पाटै भनौँ होइन, काम पेसा न हो एउटा। अब सानैदेखि बोल्ने लेख्ने रहर भयो। पढ्दै गर्दाखेरि चाहिँ प्लस टूमै पढ्दाखेरि पत्रकारिता एउटा अपर्च्युनिटी पढ्ने ठाउँ पनि पाइयो। त्यो पढियो भने चाहिँ लेख्न बोल्न अझ सहज हुन्छ भन्ने। बोल्न त मान्छे अहिले पनि बोलिरहेछन् होइन, तर त्यसलाई अथेन्टिक रूपमा लेख्ने बोल्ने ठाउँ चाहिँ एउटा चाहियो। तर त्यसको लागि के रहेछ भने पत्रकारिता। अनि म प्लस टू हुँदै गर्दाखेरि चाहिँ मेरो एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ ल त्यो पत्रकारिता गर्नलाई चाहिँ पढ्दाखेरि चाहिँ अझ बेटर हुन्छ भन्ने कुरा गरेपछि मैले प्लस टूमै पत्रकारिता पढेँ।
भने तपाईँले पत्रकारिता नै पढ्नुभयो
पत्रकारिता नै पढेँ, प्लस टू पनि पत्रकारिता नै, म्याथमेटिक्स यता शिक्षामा। त्यो एउटा कलेज मात्रै थियो, शिक्षामै पत्रकारिता एउटा छुट्टै विषय हुन्थ्यो। त्यहाँबाट सुरु भयो। अब अहिले अब काठमाडौँ गइयो, सुरुमा चाहिँ अब आफ्नै ठाउँमा गरौँ भन्ने थियो। बिस्तारै बिचमा सुर्खेतमा गरियो, केही समय रेडियोमा गरियो, बिचमा फेरि जुम्ला आएँ, जुम्ला आएर पनि रेडियोमा गरेँ, 6 महिना जति गरेँ। फेरि सुर्खेत गइयो, अनि त्यसपछि फेरि जुम्ला पनि आइयो, एक वर्ष जति जुम्ला बसी। अब यो यात्रा नै रहेछ। अब यसलाई अब कसरी भन्नु,
भनेको जस्तो तपाईँको आफ्नो अनुभूतिको हिसाबले त तपाईँ छापामा काम गरिरहनु भएको छ अहिले, रेडियोमा पनि तपाईँले काम गर्नुभयो र केही समय तपाईँले भिडियोमा पनि काम गर्नुभयो नि त होइन। यो अनुभूतिले हेर्दाखेरि पत्रकारितालाई एकदम छोटोमा परिभाषित गर्नु पऱ्यो भने कसरी गर्न सकिँदो रहेछ?
अब यसलाई मेरो
तपाईँ यो छुट्टै त्यो कुनै किताबमा लेखिएको परिभाषा होइन कि होइन, अनुभूतिको परिभाषा दिनु पऱ्यो क्या।
हो यो मान्छेको यो परिभाषा आफ्नो आफ्नो अनुभव अनुसार हुँदो रहेछ।
एकदम एकदम
सुरुमा पढ्दाखेरि चाहिँ जस्तो पत्रकारिताको एउटा फर्मेट हुन्थ्यो नि त, समाचार यसरी लेख्ने, यो भने समाचार हो, पत्रकारिता यसरी गर्नुपर्छ भन्ने त्यो एउटा पढ्दै गर्दाखेरि चाहिँ त्यो थियो। काम गर्दै गर्दाखेरि चाहिँ यही फर्मेटमा हुनुपर्छ अथवा यही यो पत्रकारिता भन्ने चाहिँ खास परिभाषा चाहिँ त्यो छुट्टै खालको छैन। मान्छेको आफ्नो अनुभूति अनुसार हुने हो, कसैले लेख्ने शैली अनुसार, कसैले साहित्यलाई पत्रकारिता पनि के अरे आफ्नो शैली हुन्छ नि, जसले जे मुद्दा हुन्छ हो हतारको साहित्य, तर के हो भने तथ्य हुन्छ यसमा।
पत्रकारिता पनि साहित्य नै हो। अब त्यसलाई हतारको साहित्य भन्नुहोस् वा जेसुकै भन्नु।
साहित्य अलिक काल्पनिक हुने भयो होइन, मान्छे कल्पना गर्ने, तर यसमा कल्पना गर्नु त मिलेन नि त। यो भनेको विशुद्ध सूचना दिने हो। अब यही हो भन्ने चाहिँ छैन सनलाई। मेरो अनुभव अहिले पछिल्लो समय गर्दै गर्दाखेरि चाहिँ जसरी हुन्छ सूचना सही रूपमा सही सूचना, फेरि त्यो भ्रामक होइन, मान्छेलाई एकदम आक्रोशित पार्ने अर्को गर्ने होइन, के भइरहेछ त मान्छेलाई आम चासो। फेरि कसैको व्यक्तिगत घरको कुराले त अर्कोलाई प्रभाव पर्दैन नि त, तर जुन चिज तपाईँको एउटा सूचनालाई चाहिँ आम समाजलाई चाहिँ प्रभाव पार्छ नि, चाहे त्यो मुद्दा उठाउने विषयमा होला, चाहे समस्या समाधान गर्ने विषयमा होला, त्यो आम समुदाय कति मासलाई, ठुलो मासलाई चाहिँ प्रभाव पार्ने कुराको जुन सूचना हामी अथेन्टिक रूपमा दिन्छौँ, मलाई लाग्छ पत्रकारिता चाहिँ त्यही हो। र त्यसलाई पुष्टि चाहिँ हुनु पर्यो। फेरि बिना पुष्टि चाहिँ फलाना यसो भएको छ भनेर मात्रै भएन, त्यसलाई पुष्टि चाहिँ गर्नु पर्यो फेरि। त्यति हो पत्रकारिता मेरो बुझाइ चाहिँ अहिले चाहिँ।
हिजोको पत्रकारिता र आजको पत्रकारितामा धेरै कुरा परिवर्तन भएको छ होइन। यो डिजिटल दुनियाँ सँगसँगै विकास भइरहेको पत्रकारिताले पत्रकारितासँग छापा माध्यम कसरी जोडिरहेछ जस्तो लाग्छ तपाईँलाई?
अब यो प्रविधि सँगसँगै अभ्यस्त दुनियाँ भइरहेछ। मान्छेलाई पहिला लामो किताब पढ्थे, अहिले 30 सेकेन्डको रिल्स पनि हेर्न मान्छेलाई समस्या भइरहेछ नि त, त्योभन्दा धेरै अडिँदैनन्।
छापाको अहिले पछिल्लो समय पाठक चाहिँ घटिरहेछन्। हुन त म अहिले पनि छापामै छु, छनलाई अनलाइन पनि हेर्छु, छापामा पनि छु।
सँगसँगै
तर फेरि यसको मतलब यो होइन कि छापामा आउने सूचनाको महत्त्व चाहिँ घट्या होइन फेरि। तर हाम्रो पाठक घट्नुको कारण के हो भने हामीले जसरी डिजिटल गयो मान्छेलाई हतारको चाहिन्छ, र छापामा चाहिँ जुन सूचना जस्तो त्यसलाई अलिक मिठो तरिकाले अलिक डिटेलमा दिनुपर्ने हो नि त, त्यो चाहिँ अलिकति त्यसमा चाहिँ अहिले फरक आएर छापा अलिक मान्छेले पाठकले चाहिँ कम चाहिँ पुगिरहेछ,
मतलब पाठकले सूचना चाहिँ छिटो खोजिरहेछ, छापामा सूचना त आउँछ, अलि अलि ढिलो आइरहेछ,
छिटो खोजिरहेछ। तर त्यही सूचना आउँछ अघिल्लो दिन अनलाइनमा आइसकेको हुन्छ, सामाजिक सञ्जालमा आइसकेको हुन्छ, छ्यापछ्याप्ती हुन्छ, मान्छेलाई थाहा भइसकेको सूचना हो, बासी भइसक्छ।
त्यो आउन्जेलसम्म त अहिले बासी भइसक्छ नि त होइन।
अब छापाले चाहिँ गर्नुपर्ने के हो भने अलिक डिटेलमा, जस्तो कहीँ मानव एउटा समाचारको कुरा गरौँ, एक्सिडेन्ट भयो होइन, मानव एक्सिडेन्ट भयो अथवा कहीँ कसैले केही काम सुरु गर्यो होइन, त्यो त पहिलो सूचना मात्रै हो नि त। एक्सिडेन्ट हुनु अथवा के भयो त्यो एउटा नर्मल सूचना होइन, तर त्यो एक्सिडेन्ट पछिको कारण अथवा त्यो एक्सिडेन्टसँग जोडिएका मान्छेहरू होइन, त्यो अथवा गाडी होला अथवा जनावरै पनि हुनसक्छ, त्यसको पछाडिको के हो भन्ने चाहिँ अहिले पनि छापाले चाहिँ त्यो चाहिँ गर्दैनन्। समस्या चाहिँ त्यहीँनिर भइरहेछ। अघिल्लो दिन एक्सिडेन्ट भयो यसो भयो भन्ने समाचार चाहिँ भोलिपल्ट फेरि पाठकले किन त्यही समाचार दोहोऱ्याएर किन पढ्नु, अर्को आइसक्छ नि त।
अझ त्यसको जस्तो दुर्घटना हुनु एउटा कारण हुन्छ होइन, दुर्घटना भयो, दुर्घटनामा यति मान्छेहरूको ज्यान गयो अथवा घाइते भयो होइन, यही त हो। अथवा दुर्घटना भएको चिजको क्षति के कसो छ हामीले यसरी हेर्छौँ होइन, त्यो सूचनाको रूपमा आइसकेको हुन्छ। अब त्यसलाई त्यसको कारणहरू के लाउने होइन, त्यसले अरूको कसलाई प्रश्न गर्न सक्छ, जस्तो कि राज्यलाई प्रश्न गर्न सक्छ, बाटो अप्ठ्यारो थियो होइन, बाटो बनेन, अनि गाडीको कन्डिसन ठिक थिएन वा अरू त्यस्तै दुर्घटनाका कारणहरू के लाउन सकिन्छ नि त।
हो, त्यसलाई खोज्नु पऱ्यो। जस्तो गाडीमा कति मान्छे बसेका थिए, त्यो किनभने एउटा मात्रै घटना हुँदैन नि त। गाडीमा मानौ 7 सिटमा चाहिँ त्यही एउटै समाचारको कुरा गर्दाखेरि 7 सिटमा उसले 12 जना हाल्यो, त्यो त प्रवृत्ति हो नि, त्यो एउटा घटना मात्रै होइन नि त। त्यो त्यहाँ चाहिँ जस्तो त्यहाँ बस्ने पुलिसले काम गरेको गरेन, चेकिङमा के भइरहेको थियो, अथवा आम मान्छेको चेतना पनि के छ, आम मान्छेलाई चाहिँ गाडीमा कति मान्छे बस्ने हो अथवा बस्न पाइँदैन भन्ने चेतना छ कि छैन, त्यो त फेरि राज्यको निकाली गर्ने काम हो नि त। हो, त्यसमा त्यो ल्याकअप भयो भन्ने चाहिँ बल्ल आयो भने अनि पाठक ए भन्ने त्यो डिटेलमा हुन्छ नि त त्यस्तो। तर अहिले हाम्रो के भयो भने धेरै जसो छापामा आर्टिकल बाहेक, लेख बाहेक अरू चाहिँ समाचार अघिल्लो दिन जे हुन्छ, मन्त्री परिषद विस्तार अथवा फलानो योजना पास भयो, यति ऋण स्वीकृत गर्यो होइन, अथवा फलानु ठाउँमा एक्सिडेन्ट भयो, यही चिज अघिल्लो दिनभर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइसकेको हुन्छ। भोलिपल्ट पनि अलिकति बाइलाइन थपेर तल थोरै 100 शब्द थपेर हाल्ने हुन्छ, अनि मान्छेले किन पढ्छ र
यो हुँदा चाहिँ यो अलिकति समस्याहरू आइरहेका छन् होइन, प्रश्नहरू पनि उठिरहेछन् नि त होइन।
समस्या हो। हाम्रो फेरि अर्को उत्पादनमा पनि कमी हो। तपाईँको यो पत्रकारिता मात्रै होइन, हरेक समाजमा के हुँदो रहेछ भने तपाईँको उत्पादन जति धेरै भयो होइन, उपभोग पनि बढ्ने हो। तर हाम्रो देशमा त अहिले पनि मेन स्ट्रिम मै हो भन्ने मिडियाहरू त 25,000 30,000 भन्दा धेरै छापिँदैन नि। अनि पाठकले पत्रिका पढेनन् किन भन्नु भन्छु म त, छाप्ने 30,000 पुग्दैन नि त।
पुगेनन्,
पहिला अलिकति नेपालगञ्ज विराटनगरसम्म प्रेसर राखेको थियो, अहिले त त्यो पनि फिर्ता लगेर गइसक्यो, वहीँ काठमाडौँ छापिन्छ। यहाँ जुम्लासम्म त अब तपाईँ पत्रिका पढ्ने त बिचमा अलिअलि पत्रिका पढ्ने त्यति बेला भयो, अहिले त जुम्लामा तपाईँ पत्रिका पढ्नै पाउनुहुन्न नि त, आउँदैन।
पत्रिकै आउँदैन अझ बढी भन्दाखेरि, सूचनाको केही पत्रिकाहरू बाहेक अरू त आउँदैन। अब ठिक छ, यो चाहिँ पत्रकारिताको कुरा हो होइन, खासमा हामीले कुरा गर्न खोजेको अनुभूतिको हो क्या। जस्तो तपाईँ त जुम्लामा जन्मिनुभयो होइन, सुर्खेतमा पढ्दै गर्दा पत्रकारिता गर्नुभयो होइन, स्थानीय स्तरको पत्रिका, पत्रपत्रिका, रेडियोको अनुभूतिदेखि होइन मेन स्ट्रिम मिडिया होइन, जसले आफूलाई सबैभन्दा सम्झिन्छ, मिडियाको नेतृत्व सम्झिने पत्र पत्रिकाहरू छन्, त्योसम्म पुग्दाखेरि चाहिँ पत्रकारिता कस्तो छ त? यहाँको तलको पत्रकारिता कस्तो छ वा माथिको पत्रकारिता कस्तो छ, केन्द्रदेखि स्थानीय स्तरको?
अब यो हाम्रो सबै संरचनासँग जोडिँदो रहेछ खासमा। राज्यको नीति कस्तो हुन्छ त्यही सँगसँगै अरू जति चिज छन् हो
त्यसो भने फेरि यो मेन स्ट्रिम मिडियाको अब केन्द्रीय स्तरमा काम गर्ने कर्णालीबाट त पहुँचै छैन नि त खासमा होइन।
म त्यसैमा आउँदैछु। हो, यो त एकदम सुन्ने जस्तै छ झन्लाई। जस्तो यही भने राज्यले जुन सरकारको त्यो नीति बनाउनेदेखि लिएर राज्यले समग्र हेर्ने नजर जस्तो हुन्छ, बाँकी अरू देशमा रहेका संरचनाले पनि हेर्ने नजर त्यो हुँदो रहेछ क्या।
जस्तो हामी जिल्लामा काम गर्दै गर्दाखेरि चाहिँ जिल्लामा त सिकाउने मान्छे पनि थिएन, आफै गर्दै सिक्यो। के हो पत्रकारिता अहिले जति जे परिभाषित गरे पनि आफ्नो अनुभवले गर्ने हो होइन, सिकाउने मान्छे थिएन। त्यसैमाथि फेरि यहाँभित्र पनि कैयौँ चिजहरू छन् छन्लाई होइन, अब भएकोलाई सपोर्ट नगर्ने, नयाँ आयो भने हेप्ने, अब त्यो त त्यो कलेज टाइपको हुन्छ क्या, कलेजमा हुन्छ नि त्यो अघिल्लो ब्याचकोले पछिल्लोलाई ओ ब्लक गर्ने होइन।
सो राम्रै छ भने सके ब्लक गर्ने होइन, यस्तो टाइपको।
त्यो मलाई पढाउँदा सरले भन्नुहुन्थ्यो कि तपाईँ गणितमा चाहिँ तपाईँ जति अरूलाई सिकायो त्यति आफू के अरे उत्कृष्ट हुँदै गइन्छ अरे। तर पत्रकारितामा यस्तो मानक छ कि एउटा सिनियर भन्नेहरूले चाहिँ पछाडिकोलाई आएर यसलाई सिकायो भने अगाडि बढिहाल्छ कि भन्ने त्यो एउटा सबैमा चाहिँ छैन, तर केही केहीमा त्यो पनि देखिन्छ। त्यसले गर्दा चाहिँ जस्तो अघि बढ्न खोज्ने हो
अनि तपाईँ त काठमाडौँको एउटै मिडियामा होइन नि त, काठमाडौँ बसेर धेरै मिडियामा काम गर्दाखेरिको आफ्नो अनुभूति होला नि।
हो। अनि हामी जस्तो म त्यहीमा आउँदैछु, जस्तो जिल्लामा काम गरियो, जिल्लाबाट हेर्दा त फेरि हामीलाई काठमाडौँ एकदम ठुलो लाग्छ नि त, हाम्रो पहुँचभन्दा खासमा भन्यो भने हामी कर्णालीको लागि त अझ विशेष गरी यहाँ जुम्ला हुम्ला यहाँको लागि त काठमाडौँ एकदम पहुँच बाहिरको कुरा हो क्या, त्यहाँसम्म पहुँच पुऱ्याउनै मुस्किल छ। यहाँ एउटा कुनै राष्ट्रिय स्तरको मिडियामा जोडिनलाई पनि एकदम लामो सकसहरू छन्, त्यो तपाईँ हामी सबैले भोगेकै कुरा हो होइन। जब यहाँबाट काठमाडौँ गइयो, काठमाडौँ गएपछि चाहिँ त्यहाँबाट हेर्ने नजर त्यसपछि मात्रै थाहा भयो। यहाँबाट त हामी अब उनीहरूले निर्देशन दिने होइन, पठाउने, तर उहाँ गएपछि चाहिँ उहाँ के अरे काठमाडौँबाट समग्र अरू सरकार मात्र होइन, मिडियाले पनि विशेष गरी कर्णाली, त्यसमाथि जुम्ला हुम्ला कालीकोट होइन, यसमाथि हेर्ने नजरै भिन्नै छ। अर्को अब तितो छ, अब कति सङ्गतिहरू रिसाउलान् पनि होइन, अब यो कुरा म भनिदिन्छु भने हामीलाई नर्मल्ली अब मैले ठ्याक्कै त्यही भन्न चाहिँ सुहाउँछ सुहाउँदैन थाहा छैन होइन, मान्छे गन्दैनन्।
हुन्छ हुँदैन होइन, ठिक छ।
काठमाडौँको मिडिया हाउसमा जो बस्ने एकदम मोनोपोली भएका जो जति छन्
त्यो खासमा सोच त केन्द्रीकृत त्यहाँ पनि छ होइन।
हो, हामीले जस्तो हो मैले थोरै अनुभव भने काम गर्दै गर्दाखेरि यहीँबाट काम गर्दै गर्दाखेरिमा पनि समाचारकै कुरा गऱ्यो भने जस्तो चामल अभाव हुन्छ, यहाँ चामल त धेरै फल्ने ठाउँ होइन नि त, हामीले यहाँबाट चामल अभाव भनेर पठाउने, तर त्यहाँबाट छापिएर आउँदा खाद्यान्न अभाव भनेर आउँथ्यो क्या। भने मतलब त्यो नजरिया जुन छ नि, कर्णाली रोग भोक होइन हरेक चिजले, अनि यिनीहरू त के जाने खान् र त्यो लेभलमा जस्तो हामीलाई एक हो
आज पनि केही जसो काठमाडौँमा, कान्तिपुरमा होइन, कान्तिपुरको टक सोहरू चलाउनेहरू पनि कुनै समय कर्णालीमा आएर कर्णालीको भोकमरीबारे रिपोर्टिङ गरेको हो भनेर गर्वसाथ भनिरहेछन् कि होइन, उनीहरू कहानी सुनाइरहेछन् नि त। तर वास्तवमा भन्ने हो भने संसारको त्यस्तो कुनै भूगोल छ जहाँ कुनै एक समय भोकमरी र महामारी नफैलिएको होस्?
होइन, त्यति मात्र होइन,
यो मुद्दा मात्रै आइरहेछ कि खासमा मिडियामा।
हो त्यति मात्र होइन, यहाँ त यतिसम्म छ कि भूगोल दुर्गम हुँदैन नि आफैमा, भूगोल भूगोल हो क्या, पहाड पनि हो त, हो रिमोट जस्तो
नै दुर्गमको अङ्ग्रेजी त रिमोट हो होइन, त्यसको अर्थ रिमोट भनेको टाढा हो, त्यो भनेको जुम्लाको नजरबाट होइन काठमाडौँ दुर्गम हो।
हो हाम्रो लागि त काठमाडौँ दुर्गम हो, काठमाडौँ टाढा हो नि त।
अनि
त्यो जस्तो काठमाडौँले जुम्ला हाम्रो हो भन्ने हो भने देशको केन्द्र त त्यही हो, त्यसले नजिक बनाउने हो नि त।
यस
तपाईँलाई यहाँसम्म हुन्छ कि मेरो एक दुईजना साथीहरूसँग यो विषयमा एकदम लामो डिबेट झगडा पनि पऱ्यो। एकचोटि एउटा पूर्वको साथीले लेख्नुभयो के अरे सुनसरीको कर्णाली भनेर चिनिने भनेर लेख्नुभयो, मेरो एकदम झगडा भयो हेर्नु। त्यो भन्नु खोजेको के बिम्ब, कस्तो बिम्ब प्रयोग गर्ने, कर्णाली भने अथवा भौगोलिक रूपमा विकट हो कि अथवा रोगले हो कि भोकले हो कि केले हो, त्यो बिम्ब किन प्रयोग गर्नु? जस्तो लेख्छन् बाँकेको कर्णाली भनेर लेख्छन्, अलिक दुर्गम ठाउँ भयो भने मैले देखाएको छु, मेरो एकदम ए हो काठमाडौँकै कर्णाली भन्ने भने मतलब के हो, त्यो भौगोलिक रूपमा टाढा हो कि अथवा जुन काठमाडौँले हाम्रो कर्णालीलाई साबिकको है, म अहिलेको पुरै भन्दिनँ, साबिकको 5 जिल्ला जुन थियो, यदि मैले एकचोटि एकदम यो लामो कुरा हुँदाखेरि साथीहरूसँग भने कि लेख्दाखेरि चाहिँ तपाईँहरू कर्णाली यस्तो उस्तो भन्नुहुन्छ, ल कर्णाली यो राज्यलाई भारी भयो भने यहाँको साबिकको जनसङ्ख्या उयो 68को हेर्ने हो भने साबिकको जनसङ्ख्या 2-2.5 लाख हो, साबिकको 5 जिल्लाको त्यो जनसङ्ख्या लगेर त एउटा नगरमा सारिदियो भने पुग्छ नि, होइन?
भनिदिने काठमाडौँकै कर्णाली भनिदिने होइन, अलि टाढा छ भने होइन। स्योर।
त्यो साह्रै त्यो भौगोलिक रूपमै विकटैले समस्या पऱ्यो भने त्यो 2-2.5 लाख आखिरी काठमाडौँमा 60-70 लाख बस्छन्, त्यत्रै एउटा कहीँ फाँट राखेर 2-2.5 लाख जनसङ्ख्या त्यहीँ लगेर 2-2 कट्ठा दिएर राख्दा हुँदैन, समस्या त्यही हो भने। अनि त्यो मानकै के हुन्छ भने यो त दुर्गमबाट आएको, यिनीहरूले पढ्न पनि पाएनन् होला अथवा अर्को पनि। अनि भाषा हामीलाई यो एकदम राम्रो छ, हामीलाई चाहिँ उनीहरू भाषा एकदम दिन्छन् होइन, त्यो यो यस्तो होइन यस्तो होइन भनेर चाहिँ जो हामी थोरै भए पनि उनीहरूले किताब पढ्यो होला, तर हाम्रो त हामी यहीँ हुर्किएका छौँ नि त, गएको छौँ। अनि प्रायोरिटी नदिने मिडिया हाउसमा, जस्तो कर्णाली भयो भने अथवा ए खाद्यान्न अभाव अथवा औषधि उपचार पुगेन, त्यो बाहेक कर्णालीको सम्भावनाको जस्तो त्यो अपर्च्युनिटीहरूको न्युज चाहिँ एकदम कम
किनभने उत्पादनको हिसाबले हेर्दा पनि जस्तो सबै उत्पादन जोड्यो भने त उत्पादन आत्मनिर्भर हुने खालको उत्पादन छ नि त कर्णालीसँग।
होइन, हाम्रो धेरै छ। तपाईँ अघिल्लो तथ्याङ्कै हेर्नुभयो भने कृषिको त्यति बेलाको क्षेत्रीय कृषि निर्देशनालयको मैले एकचोटि तथ्याङ्क हेरेको थिएँ, हाम्रो मागभन्दा स्वाभाविक के अरे अहिलेको दसैँ जिल्लाको मागभन्दा करिब करिब 10,000 मेट्रिक टन उत्पादन धेरै हुन्छ। तर खाद्यान्न भने हामीलाई काठमाडौँले यसरी सिकाइदियो, खाद्यान्न भने चामल मात्रै भन्ने सिकायो क्या।
त्यसमा त यो एनजिओहरूको पनि भूमिका छ।
अनि यसले गर्दा चाहिँ के हुन्छ भने
अनि यो चामल खानु भनेको श्रेष्ठ हुनु भन्ने धारणा बन्यो नि त होइन।
हो
यो धारणाले गर्दा हाम्रो उत्पादन चाहिँ यो उत्पादनको गणना भएन। अनि यो हिसाबले चाहिँ सधैँभरि भोकमरी देख्ने काठमाडौँको नजरिया भयो। अनि त्यो पत्रकारिता तपाईँले देखिरहनु भएको छ नि त आज कसरी समाचार, हिजो तपाईँको समाचार कसरी बन्थ्यो होइन, तपाईँ चामल अभाव भनेर पठाउने बेला होइन खाद्यान्न अभावको कुरा आइरहेको थियो नि त होइन।
हो हो
त्यो आज चाहिँ चेन्ज गर्ने स्थिति हुन्छ कि हुँदैन भन्ने हो कि?
अब यो त्यसको लागि हाम्रो पहुँच पुग्नुपर्छ। जस्तो आफ्नो पहुँच नपुगी अर्कोले गरिदिएको चाहिँ सबै हुँदो रहेछ। हेर्नु, जस्तो हामीलाई कहिले काहीँ लाग्छ अर्कोले बोलिदियोस् अर्कोले गरिदियोस् भन्ने हुन्छ नि, उनीहरूको त एउटा दृष्टिकोणै एउटा बनाए हुन्छ नि त। जस्तो तपाईँ हामी कहीँ रिपोर्टिङमा जाँदाखेरि पहिले नजर बनाएर जान्छौँ नि त, नजर एउटा दृष्टिकोण बनाएर यहाँ यसो छ म यो हिसाबले रिपोर्टिङ गर्छु भनेर जान्छौँ। उनीहरूको त्यही हो, हाम्रो पहुँच नहुँदासम्म। जस्तो म अन्नपूर्णमा लामो समय काम गर्दाखेरि अन्नपूर्णको अनुभव छ, जहिले पनि यहाँबाट चामल अभावको समाचार जाँदाखेरि चाहिँ खाद्यान्न अभाव भनेर जान्थ्यो।
आउँथ्यो।
अनि मैले पछि चाहिँ त्यहाँ सम्पादकीय टिममा पनि कुरा गरेँ, यो खाद्यान्न अभाव होइन चामल अभाव हो। सो तपाईँ रसियामा साइबेरियामा गएर चामल पाउनुहुन्छ, त्यहाँ पाइने चिज त अर्को होला, आलु होला, युरोपको धेरै देशमा भनेपछि त्यहाँ खाद्यान्न अभाव भन्न मिल्यो।
युरोपका धेरै देशहरूमा मिल्दैन।
अहिले त फेरि के हो भने कतिले कृषि गर्छन् त नेपालमा, सहरमा बसेर चाहिँ तिनीहरूलाई गरिब भन्न मिल्यो त? भने त खेती छैन भन्न त मिलेन नि त। त्यो त किनभने उनीहरूले अर्को काम गर्छन्, फलाउने मान्छे अर्को छन्, त्यो त चेन हुने हो नि त। हाम्रो पहिलाको जुन प्रणाली थियो त्यो त मान्छे बिहान रोटी खान्थे, बेलुका भात एक छाक मात्र भात खान्थे, अझ प्रायः खाँदैन थियो। तर के भने खाना भनेकै चामल हो भन्ने चाहिँ हामीलाई त्यो पारियो। त्यो पारेपछि चाहिँ यो स्वाभाविक रूपमा के हुँदो रहेछ भने माथि भएकोले चाहिँ एउटा मानक बनाइदियो भने तल भएको अटोमेटिक त्यो बाध्यात्मक रूपमा जानी नजानी चाहिँ त्यतै लाइनमा
पछि चाहिँ हाम्रो मानसिकता पनि के हुने भयो, यो हामीले खास खाद्यान्न अभाव भन्नुपर्ने रहेछ भन्नेमा गयो नि त खास होइन।
हो।
त्यो मानक चाहिँ केन्द्रले बनाइदिरहेछ होइन, जुन गलत छ
अहिले अझ अलिकति सुध्रियो। म पत्रिकाको प्रपर नाम चाहिँ भन्दिनँ होइन, त्यो भन्दा अलि अप्ठ्यारो हुन्छ। कालीकोटमा एकचोटि बस एक्सिडेन्ट हुँदाखेरि, के अरे जिप एक्सिडेन्ट हुँदाखेरि चाहिँ दुईजना स्याङ्जाको मान्छे, के अरे स्याङ्जाको नामै प्रपर नामै लेख्यो होइन, बाँकी दुईजना जुम्ली पनि मरेका छन् भनेर लेख्यो। राष्ट्रिय स्तरको मेन स्ट्रिम मिडियाले लेख्यो पत्रिका, म अहिले पनि खोज्दा भेटिन्छ होला, नाम चाहिँ नभनौँ, तर भने मतलब उनीहरूको नजरिया चाहिँ त्यो थियो क्या हामीप्रति चाहिँ राजधानीको। हामी बोल्यौँ भने उग्र भयो भन्ने, उनीहरू बोल्दा चाहिँ आधुनिक मानिने। समस्या यही त हो त,
र उनीहरूले नै धारणा बनाउने
हो त्यो धारणा। अनि हाम्रो दिमागमा पनि के पर्ने भने जस्तो तपाईँ एक्लै पर्नुहुन्छ क्या बोल्दाखेरि चाहिँ एउटा मासले एउटा बनाएको धारणा चिर्न त टाइम लाग्छ नि त, फेरि समय लाग्छ, त्योसँग ट्याकल गर्न एकदम गाह्रो हुन्छ। अनि त्यही धारणाले काम गरिरहेको छ क्या हाम्रो पहुँच। अब के भने यहाँबाट तपाईँ खाद्यान्न अभाव भनेर समाचार लेख्यो भने मात्रै छापिन्छ नि त, त्यो एउटा मानक बनाएको छ नि त,
जुन कुरा सबैभन्दा गलत छ।
सबैभन्दा गलत
त्यसकारण अब यसलाई हुन्छ जस्तो मेन स्ट्रिम मात्रै सबै थोक होइन, किनाराकृत आवाजहरू मिडियामा आउनुपर्छ होइन।
हो।
सो यसलाई कसरी वर्णन गर्न सकिन्छ?
अब यसलाई
जस्तो यो मुद्दा उठाउने पत्रकारहरू त गाउँ गाउँमा छन् होइन, जिल्ला जिल्लामा छन् होइन, उनीहरू बाँच्न सक्ने स्थिति रहन्छ कि रहँदैन होइन, अथवा उनीहरूले उठाउने मुद्दाहरूलाई होइन तपाईँ जस्तो डेस्कमा बस्नेहरूले प्राथमिकता दिने स्थिति रहन्छ रहँदैन, यो विषयलाई कसरी अब इन्लार्ज गर्यो भने धारणा त्यस्तो बन्न सक्ला होइन, जसले गर्दा चाहिँ किनाराकृत मुद्दाहरू पनि मेन स्ट्रिममा आउन्, मूलधारमा आउन् भन्ने।
छ, यसको मूलधारको भन्दै गर्दाखेरि यसमा दुईवटा समस्या छ। एउटा जस्तो डेस्क भनेको फेरि यति प्रेसरवाला ठाउँ हो, फेरि त्यो ननस्टप मेसिन जस्तो हुन्छ नि त, आयो एउटा हेऱ्यो हाल्यो, अर्को आयो हेऱ्यो हाल्यो होइन। एउटा दोस्रो के हो भने हाम्रो कुनै पनि हाम्रा एउटा प्र्याक्टिस के छैन भने कुनै पनि मिडिया हाउसले चाहिँ आफ्नो कर्मचारीलाई चाहिँ कम्तीमा पनि जिल्ला स्तरमा राखेको रिपोर्टिङ होस्, देशैभरि जहाँ जहाँ राख्छन् नि, त्यो कर्मचारीलाई चाहिँ रिपोर्टिङ कसरी गर्ने भन्ने सिकाउँदैनन्।
खासमा त मिडिया हाउसले तालिम गराएको कुनै रेकर्ड छैन नि त,
हो तालिम, त्यो तालिम गराउनु पर्थ्यो खासमा, समाचार कसरी लेख्ने, के समाचार हो। जस्तो तपाईँ काठमाडौँ बसेर होला, चाहे म यहाँ जुम्ला बसेर म काठमाडौँको विषयमा विश्लेषण गर्न सक्दिनँ नि,
जरुरी पनि छैन खासमा।
जरुरी पनि छैन। ठ्याक्कै ल्याक, यस्तै ल्याक भइरहेछ क्या। अब हामी बस्दाखेरि चाहिँ हामी त सकभर सजिलो आओस् भन्ने हुन्छ नि त, धेरै हेर्न नपरोस्, कामको प्रेसर हुन्छ होइन। त्यो हुँदा हुँदा कयौँ मुद्दा छुट्छन् पनि, मुद्दा राम्रो हुन्छ, लेखन राम्रो भएन भने फेरि छुट्छन्, समस्या त्यो हुन्छ। मिडिया हाउसले मेन स्ट्रिम मिडिया हाउसमा आउनलाई पहिलो मेन स्ट्रिम मिडिया हाउसले चाहिँ आफ्नो कर्मचारी जति तलसम्म पत्रकार राख्छन् तिनलाई समाचार चाहिँ यो हो, यसरी चाहिँ लेख्नुपर्छ भनेर चाहिँ पहिलो कुरा तालिम दिनैपर्छ। नत्र अहिले पनि जस्तो समावेशिताका कुरा छन्, कति कुराहरू बोल्न नमिल्ने कुराहरू पनि छन्, लेख्न नमिल्ने संवेदनशीलताको कुराहरू हुन्छन्, आइरहेको हुन्छन्, त्यो फिल्टर गर्न टाइम लाग्छ।
त्यो शाब्दिक त्रुटि हुन्छ नि त होइन।
हो, त्यो फिल्टर गर्न टाइम लाग्छ। अब डेस्कमा बस्नेको के हुन्छ भने फेरि यहाँबाट सोच्ने, ए मैले त पठाएको छु, दुःख गरेको छु भन्ने हुन्छ, म फेरि यहीँबाट गरेँ भनेर मलाई लाग्थ्यो मेरो समाचार किन छापिएन भन्ने लाग्थ्यो। म त्यहीँ गएपछि चाहिँ किन छापिँदो रहनु समाचार भन्ने, एक त्यहाँबाट हेर्ने नजरिया मैले भनिहालेँ, ए जिल्लाबाट पठाएको छ भन्ने हुन्छ एक। दोस्रो के हुन्छ भने त्यहाँ फुर्सद पनि अलिकति राम्रो फाइन आयो भने यसो हेर्न पनि ल मजा आउँछ नि त, झ्याम झ्याम हेर्न सजिलोको लागि चाहिँ हेऱ्यो अनि हालिदियो। धेरै सबै रिराइटै गर्नुपर्ने भयो भने जतिसुकै राम्रो इस्यु भए पनि कहिलेकाहीँ ब्याकमा जान्छन् क्या।
जस्तो अब यो मिडिया हाउसले तालिम नदिने होइन, तर पत्रकारिता त हामी गरिरहेछौँ नि त, जिल्ला स्तरको पत्रकारहरूले, ठाउँ ठाउँ गाउँ गाउँ बस्ने पत्रकारहरूले अथवा लेख्न रहर भएकाहरूले जस्तो कस्तो कुरा गर्यो भने उनीहरूको समाचार चाहिँ प्राथमिकतामा पर्न सक्छ होला?
हो, पहिलो तालिम हो। दुई तिनवटा कुरा छ यसमा। जस्तो हामीले यहाँबाट रिपोर्टिङ गर्दाखेरि तपाईँको विषयवस्तु केमा लेख्न खोजेको, केलाई उठाउन खोज्या, त्यसमा त्यो ट्र्याक आउट हुनु भएन।
प्रश्न
जस्तो तपाईँको एउटा स्ट्रक्चर बनाउनलाई टाउको मान्छेको जोड्नुभयो, हातखुट्टा भैँसीको जोड्नु भयो भने त मान्छे बनेन नि। भने टाउको मान्छेको भने हातखुट्टा पनि मान्छेको हुनु पऱ्यो क्या। तलदेखि माथिसम्म ट्याक्कै हेर्दाखेरि सुरुमा मिलेको अलिकति त्यो सूचना ट्र्याक आउट नहुने भयो भने इस्यु एउटै। जस्तो हाम्रो कहिलेकाहीँ के हुन्छ भने हामी एउटै समाचारमा धेरै समस्या लेखिदिन्छौँ क्या, त्यो फरक फरक समस्या हुन्छ नि, फरक फरक छुट्टै छुट्टै रिपोर्टिङ गर्न मिल्छ एक। दोस्रो लेखन शैली चाहिँ अब चाहिँ यहाँ 12 वर्ष 15 वर्ष काम गरेको लेखन शैली पनि सुधार हुँदैन। मेरै पनि भनेमा त हामी पनि सिक्दैछौँ, उहीँ सम्पादकहरू नै बहियौँ भन्नेहरू पनि सिक्दै हुनुहुन्छ होइन।
भने जस्तो जुनसुकै ठाउँमा काम गरिरहेको पत्रकार होस् होइन, उसले चाहिँ आफू सिक्दैछु भन्ने एउटा भावना चाहिँ बनाइराख्नु पर्यो।
हो, त्यो बनाउनु पऱ्यो, सिक्नु कोसिस पनि गर्नु पऱ्यो। जस्तो कति चिज के हुन्छ भने म अब यो भित्री कुरा हो भनौँ भन्दा त के फरक पर्छ र, मेरो पनि बानी पहिला हाम्रो पनि बानी त्यही थियो यहाँबाट रिपोर्टिङ गर्दाखेरि। जस्तो तपाईँ अघिल्लो दिन पठाएको समाचार कति सच्चिएर आएछ, पत्रकार पढ्दैनन् नि सर, पढ्दैनन्, समस्या भयङ्कर ठुलो समस्या।
समस्या यो हाम्रो पत्रकारिताको ठुलो समस्या हो नि।
तपाईँ किताब पढ्ने त कुरै छोडिदिनुहोस्, आफ्नै लेखेको समाचार छापियो भने आफै पढ्दैनन्, के के सचिएको छ अथवा के सूचना पुगेको थिएन, के के थपियो, अनि त्यो फर्मेट कसरी आउने हो। मैले विशुद्ध यो पत्रकारिताको मात्रै कुरा गर्दाखेरि है पढ्दैनन्, मै पनि पढ्दिनँ। पहिला समाचार पठाइदिएँ, छाप्यो छाप्यो, नछापियो भने ठिकै छ, किन छापिएन भन्ने हुन्थ्यो, छाप्यो भने सेयर गऱ्यो, सामाजिक सञ्जालमा सेयर गऱ्यो। अब अहिले त त्यही हो नि त। अघिल्लो दिन भएको त्रुटिहरू के के सच्याएको छ, त्यो त्रुटि पढेर चाहिँ भोलिपल्ट मात्रै त्यति त्रुटि सच्यायो भने माथि धेरै माथि हेर्नेलाई पनि धेरै प्रेसर हुन्न, फाइन आउँछ, हालिदिउँ त भन्ने हुन्छ, हाल।
सिकिन्छ।
अब अर्को तेस्रो कुरा के भयो भने अब चाहिँ छापामै छापिनुपर्छ भन्ने छैन। तपाईँ एउटा मान्छेले सामाजिक सञ्जालमा स्ट्याटस हालेकै भरमा होला कति मिसयुज पनि हुन्छ, तर अहिले त सामाजिक सञ्जाल त सबभन्दा बलियो छ नि, कहीँ सेवा पाइएन, कहीँ अप्ठ्यारो भयो, एउटा फोटो खिचेर सानो भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्यो भने समाचार त्यही हो। पत्रकारिता अपर्च्युनिटी पनि छ अब, र अब पुरानो तरिकाले गरेर चाहिँ चल्दैन भने, किनभने तपाईँ पहिलो सूचना, पहिलो तहको सूचना त आम मान्छेले सामाजिक सञ्जालमा हाल्छन्। पुल हिँडेर बिग्रिएको छ भनेर चाहिँ एउटा पुलको हुन्छ, पुल बिग्रिएको भनेर फोटो खिचेर त मान्छेले हाल्छ, पहिलो सूचना त त्यो हो नि त। तर हाम्रो पत्रकारिता अहिले पनि पहिलो सूचनामै अड्केको छ, समस्या त्यो हो। त्यो पुल जस्तो अब पत्रकारिता भनेको समाधानको सुझावसहित यो बिग्रियो भनेर होइन, यो बिग्रिएपछि चाहिँ किन बिग्रियो र यो बनाउनलाई चाहिँ उपाय के हो त्यो सहित दिनुपर्छ। त्यसको लागि भेरिफाई गर्ने निकायहरू छन् छन्लाई होइन। जस्तो एउटा पुल भत्क्यो, भत्किनु त समाचार भयो नि त, तर पुरा समाचार चाहिँ त्यो भएन क्या। त्यसको अप्सन के हो, अब विकल्प के हो, त्यो विकल्प सहित दिनुपर्छ क्या। त्यो फेरि पत्रकारले आफूले दिने होइन, सम्बन्धित निकायबाट दिलाउने हो। जस्तो
हामीले दिन थाल्यो भने त त्यो न्युज भएन, भ्युज हुन थाल्छ फेरि होइन।
भ्युज भयो। हाम्रो अहिले पनि के भयो भने एक पहिलो सूचना, पहिलो तहको सूचना, दोस्रो तहमा गयो भने हामी आफ्नो भ्युज दिन थालिहाल्छौँ त्यहाँ, आफ्नो धारणा यसो गर्न सकिन्छ भनेर हामीले दिने होइन नि त, त्यो त सम्बन्धित निकायले हो। अब कहिलेकाहीँ हुन्छ यहाँबाट जान्छ कि कर्णालीको, मैले त्यही भएर भने नजरिया नै काठमाडौँबाट हेर्ने दृष्टिकोण चाहिँ कर्णालीबाट जान्छ समाचार, यहाँको छाउपडीको विषयमा जान्छ होइन, यहाँको अथवा अस्पतालको जान्छ, समस्याहरू जान्छ।
समस्याहरू।
यति सामान्यीकरण गरिदिन्छौँ हामी लेख्ने मान्छेले पनि, त्यो त पढ्नु पऱ्यो नि त। त्यो सामान्यीकरण गर्दाखेरि तपाईँ अहिले एउटा मान्छे अस्पताल नपुग्नु त त्यो प्रशासन होला, त्यसपछि गएर स्थानीय तह होला अथवा अस्पतालको कमजोरी होला नि त। तर हामी त्यतातिर कहिले पनि जाँदैनौँ। एउटा डक्टरलाई फोन गर्यो, यो किन भयो भने टाइममा ल्याएनन्, किन ल्याएनन्, डक्टरले भनिदिन्छ धामी झाँक्री कहाँ गयो भनिदिन्छ, अथवा गाउँमा अर्कोतिर मान्छे हेराउन लाग्यो भनिदिन्छ, अनि हामी त्यसलाई चाहिँ छापिदिन्छौँ। त्यो सामान्यीकरण भयो नि त
घटना, गम्भीर घटनाको सामान्यीकरण भइरहेछ होइन।
हो। तर त्यो हो रहेछ भने पनि त्यो त सामान्यीकरण गर्दा समस्याको समाधान हुँदैन नि त। ल त्यो मान्छे, ल मानव एउटा सुत्केरी हुनलाई ढिलो आइपुग्यो, ल मानव धामी झाँक्री कहाँ गएर छ भने नि कुन धामी कहाँ गयो, कुन धामीले चाहिँ त्यो भन्यो होइन, त्यो धामीलाई कारवाही त हुनु पऱ्यो नि त पछि स्थिति के थियो।
उसकोमा जाँदा स्थिति के थियो,
तर हाम्रो के भने एउटा डक्टरलाई फोन गरेर सबभन्दा सजिलो, हामी जस्तो कहिलेकाहीँ घटनामा हुन्छ कि यसो भयो भनेर लेखिदिन्छौँ मात्रै, त्यसको परिवारसम्म पुग्दैनौँ, साथीसम्म पुग्दैनौँ होइन। त्यो नपुगेपछि खास सूचना आउँदैन नि त। पहिलो प्रपर सूचना मात्रै भयो त्यो पुलिसले पनि जारी गरिहाल्छ नि। पत्रकारिता भने त त्यो पछाडिको ब्याक स्टोरी हुन्छ नि त। त्यो चाहिँ अहिले पनि समस्या छ। हाम्रा मुद्दाहरू कमजोर हुने कारण त्यो हो। यहाँ मात्रै होइन, देशभरिको जहाँको मुद्दा पनि हामी प्रथम सूचना बाहेक अरू दिँदैनौँ क्या, र फलोअप हुने हाम्रो चलन छैन। फेरि त्यसपछि के भयो भने सबभन्दा ठुलो भनेको तपाईँको एउटा घटना भने दुर्घटना मात्रै होइन नि त, घटना भने त हरेक कुरा त एउटा घटना हो नि त।
त्यसपछि के भयो,
त्यो घटना भयो हामी त्यो रिपोर्टिङ गर्छौँ हो।
त्यो त सामाजिक पक्ष पनि हो होइन, पारिवारिक भावनासँग पनि जोडिएको हुन्छ, त्यसले समाजमा कतिको असर पारेको छ त्यसको कुरा पनि त जोडिएको हुन्छ नि त।
जस्तो तपाईँ कुनै पनि कुरा एउटा प्रोजेक्ट आउँछ, ल सरकारले एउटा प्रोजेक्ट सुरु गर्यो होइन, गाउँमा सामाजिक विकासको लागि चाहिँ कहीँ चुला दिने भयो र मानौँ, अब अहिले त सबै ठाउँमा चुलो हुन्छ, उति बेला त हुँदैन, सुधारिएको चुलो दिने भयो। तर हाम्रो रिपोर्टिङ चुलो दियो भन्नेसम्म मात्रै हुने भयो क्या। केही समय अगाडि यहीँको कुरा हो, ग्यास बाँड्यो कहीँ, यहाँ ग्यास बाँड्न, गाउँमा ग्यास बाँड्न आवश्यकता छ त, त्यो कति आवश्यकता हो त, त्यसको सट्टा अर्को केही अल्टरनेटिभ हुन्थ्यो नि। तर हाम्रो के भइदियो भने एउटा सूचना वडाले जारी गर्छ, पुलिसले जारी गर्छ, ट्याक्क यसो भएको छ भन्यो, सकियो, प्रथम सूचनामा सकियो।
त्यतिलाई हामी समाचार बनिरहेछौँ होइन। अझ अहिले बढी अझ न्युजमा पनि स्टोरी फर्मेटमा होइन, फिचरहरूमा जान सक्यो भने त त्यसले पाठकहरू धेरै गेन गर्न सक्छ नि त होइन।
हो हो।
अब छोटोमा जसो तपाईँ अहिले पनि अब 30-31 वर्षको उमेरमा पत्रकारिता गरिरहनु भएको छ होइन। तपाईँले आजभन्दा 10-12 वर्ष अगाडि पत्रकारिता सुरुवात गर्नुभयो। छोटो अवधिमा तपाईँ स्थानीय स्तरबाट केन्द्रीय स्तरमा काम गर्ने एउटा पत्रकारको रूपमा स्थापित हुँदै गर्दा जिल्ला स्तरमा काम गरिरहेका पत्रकारहरू अपग्रेड हुने उपाय के हुन सक्छ र तपाईँको अनुभूति जान्ने उपाय क्या खास?
यसको लागि पहिलो कुरा लक्ष्यमा क्लियर हुनुपर्छ।
मैले के गर्ने भनेर क्लियर।
तपाईँ कहाँ जाने हो त्यो बाटो क्लियर भएन भने, जस्तो हाम्रो कैयौँको अहिले पनि सत्यता चाहिँ के हो भने पत्रकारितालाई हामीले अहिले पनि मुख्य पेसा मानेर हामीले काम सुरु गरेकै छैनौँ क्या। कहीँ पनि कोही साथीको लहलहीमा भयो होला, कोही सजिलोको लागि आयो होला होइन, हो अन्त कतै काम नपाएपछि।
अन्त कतै काम नपाएपछि कोही आइरहेछ होइन,
तर यो एकदम संवेदनशील पेसा हो। यसलाई चाहिँ जस्तो हामी मजाक मजाकले रेडियोमा बोलिदिउँ न, फलानु बोल्यो आवाज सुन्यो, कसै एउटा प्रभावित भएर हुन्छ नि, रेडियोमा बोलिदिउँ न चर्चाका निम्ति होइन।
वा चर्चाका निम्ति चर्चित भइन्छ भन्ने।
अथवा कैयौँ त के छ भने पत्रकार भयो भने यसलाई थर्काउन पाइन्छ, कार्ड बोकेर हिँड्यो भने त पुलिस थर्काउने, अर्को थर्काउने, म पत्रकार हुँ भन्यो होइन। त्यसले के गर्छ भने सुरुमा मजा आउँछ हेर्नु, सुरुमा एक दुई ठाउँ कार्यक्रममा गयो पत्रकार ज्यू भन्छन्, अर्को गर्छन् होइन, कार्ड बोकेर हिँड्यो, सुरुमा मजा आउँछ। तर एउटा उमेर भइसक्यो भने, किनभने मान्छेको पाटो त फेरि तपाईँ बजारमा देखिने पाटो मात्रै हुँदैन नि त, पछाडि उसको परिवार हुन्छ, समाज हुन्छ भोलि। किनभने सही ठाउँमा बस्न सकिएन भने आम्दानी त हुँदैन, सधैँ थर्काएर पनि चल्दैन होइन, अनि मान्छेलाई डिप्रेसन हुन्छ, अनि पत्रकारिता काम छैन भन्ने अहिले धेरै जसो आउँछ किन पत्रकारिता काम छैन यो
अनि पत्रकारिताप्रति पनि त मान्छेहरूको सस्तो टिप्पणी छ नि त खासमा।
हो। त्यो हुनुको कारण चाहिँ यो हो कि हामीले कहिले पनि सिरियसली लिएनौँ यसलाई चाहिँ, जहिले पनि के अरे साइड बिजनेस भने जस्तो मान्छेले गर्छ नि यतातिर यो पनि चलाइराखौँ भन्ने हो।
तर खासमा यो त एकदम संवेदनशील, कुनै निश्चित विषयमा रिपोर्टिङ गर्न थाल्यो भने त्यसको विषय विज्ञ हो नि त पत्रकार भनेको त खास होइन।
त्यही भएर भने तपाईँ, मैले नयाँ आउनेलाई पनि त्यही भन्छु, म आफू असन्तुष्ट चाहिँ छैन। जिन्दगी हो, लडिन्छ, उठिन्छ, सबै ठाउँ आफूले भने जस्तो भयो भने त जिन्दगी होइन नि त। नयाँ नयाँ सरप्राइज आएपछि पो मजा आउने हो नि त जिन्दगीमा। म चाहिँ पत्रकारिताबाट बेखुसी अथवा पत्रकारिता किन गरिएछ म त्यो भइदिए म +2 देखि स्नातकसम्म मैले पत्रकारिता पढेँ, प्रपर पढेरै गएको हो नि त। म त्यो पढ्थिनँ, अर्को पढेर टिचरै भइन्थ्यो होला, अथवा गएर अरू कुनै पेसा मासु पसलै खोलेर बसे नि हुन्थ्यो।
अरू कुनै काम गरिन्थ्यो होला।
तर यो दुईवटा चिज, एउटा जिम्मेवारी हो, सबभन्दा ठुलो जिम्मेवारी। हाम्रो त यहाँ के भयो भने समस्या सबभन्दा +2 फेल भयो, रेडियोमा गयो काम गर्यो, अलिअलि बोल्यो, अनि मान्छेले चिन्छन्। सुरु सुरुमा त 2-4 महिना मजा आउँछ, पछि त्यति कामले त, किनभने तपाईँको म त के भन्छु भने पत्रकारिता खालि त्यो कुरा मात्रै होइन, त्यसले तपाईँको जीवन पनि चल्नु पऱ्यो क्या।
यस,
व्यावसायिक हुने भने बल्ल त्यसपछि हो। तपाईँ पत्रकारितै गरेर तपाईँको जीवन चल्ने हुनलाई तपाईँले मेहनत गर्नुपर्छ, पढ्नु पऱ्यो सबभन्दा बेसी,
नत्र त बार्गेनिङ गर्दा पनि हुन्छ, धम्काउँदा पनि हुन्छ होइन, जे गर्दा पनि हुन्छ होइन।
त्यो पनि हुन्छ। तर त्यो कतिसम्म चल्ने भन्ने हो क्या। कर्मको फल त आजको भोलि त भोगिन्छ, भोलि बिहान समयमा उठ्नलाई त तपाईँ बेलुका समयमा सुत्नु पऱ्यो नि त। हाम्रो अहिले पनि के भइरहेछ भने इरिटेसन जस्तो म धेरै देख्छु भेट्दाखेरि चाहिँ, कोही अलि मेहनत गरेर अलि अगाडि बढ्छ, कसैको मेहनत पुग्दैन होला होइन, तर हाम्रो के भने पढ्ने चलन छैन, एक पढ्दैनन् पत्रकारहरू। मै पनि अब सबैमा यो रोग छ, यो सामाजिक रोग जस्तै हो।
पत्रकारले
दोस्रो, हामी हरेक रिपोर्टिङ यति सस्तो तरिकाले गरिदिन्छौँ, त्यसले तपाईँलाई चाहिँ समाजमा हल्का रूपमा लिन्छ क्या। गाम्भीर्यता जुन चिज हुनुपर्छ नि, यो पेसाकर्मी जुन गाम्भीर्यता हुन्छ त्यो चाहिँ रहँदैन। त्यो भनौँ अब चाहिँ जस्तो जिल्ला स्तरमा पनि अघि म अन्तिममा आएँ, पत्रकारिता गरेर बाँच्न सकिँदैन भन्ने चाहिँ होइन,
जिल्ला स्तरमा पनि सकिन्छ भन्नुहुन्छ तपाईँ।
सकिन्छ, मजाले सकिन्छ। तर त्यसको लागि चाहिँ तपाईँको चाहिँ दिने तपाईँको सामान हुन्छ नि, क्वालिटीको सामान बजारमा गयो भने तपाईँ टिक्ने हो क्या। तपाईँको सामान कच्चा भयो भने आज एउटाले खान्छ, ल डायरिया भयो भने भोलिदेखि त लिन छोड्छ नि त। हो, पत्रकारिता पनि यो विशुद्ध पेसा हो, यो त झन् यस्तो कारखाना हो कि यसले चाहिँ सूचना उत्पादन गर्छ। तपाईँ गलत सूचना, आज गलत सूचना दिनुभयो एकछिनलाई चाहिँ ल फलानु पत्रकार यसो भन्लान्। र हाम्रो फेरि अर्को के पनि भयो भने हामी कहिले पनि पत्रकार रहेनौँ क्या,
जस्तो डक्टरले गलत औषधि दियो भने बिरामीको मृत्यु हुनसक्छ नि त, अनि पत्रकारले गलत सूचना दियो भने समाजलाई मृत बनाउँदैन त।
हुनसक्छ। यो त एउटा डक्टरले एउटा प्रपर एउटा व्यक्तिको जीवन जान्छ, तर पत्रकारले गलत सूचना दियो भने पुरा समाज हो।
त्यो सामाजिक जीवनसँग नै खेलबाड गरे जस्तो देखिन्छ नि त।
त्यही भएर यो चाहिँ एकदम सिरियस पेसा हो। हामीले फेरि के भने कहीँ केही काम पाएन, कुनै बेला त्यो टिचर हुने जिल्ला स्तरमा त हामीले देखेकै हो नि त, कहीँ केही भएन, कहीँ स्कुलमा भनसुन गरिदियो एउटा टिचर हुनु। अहिले पत्रकारिता त्यस्तै भएको छ, कहीँ केही भएन यसो रेडियोमा गयो बोल्यो, पत्रिकामा यसो पत्रकार हुँ भन्यो, तर त्यसले के हुन्छ भने अहिले एकछिनलाई मजा आउँछ, तर पछि समयमा गएर किनभने ऊ पनि यही समाजमा बस्छ, भोलि बिहा गर्छ, छोराछोरी जन्मिन्छन्, सँगै साथीहरूको छोराछोरी अलि राम्रो स्कुलमा पढ्छन् होइन, सँगैको साथीहरूको बुढीहरू अलि राम्रो तरिकाले अथवा बुढाहरू राम्रो तरिकाले हिँड्छन्, अनि आफ्नो भएन भने अनि त्यसपछि चाहिँ मान्छे आक्रोश पोख्ने अनि आत्मग्लानी हुने, अनि मान्छेलाई काम छैन भन्ने।
जिम्मेवारी हुन्छ, आत्मग्लानि पनि सुरु हुन्छ।
हरेक पेसा जोखिम त कहाँ हुँदैन र, सबैमा हुन्छ जोखिम चाहिँ
जोखिम छ, यति हुँदाहुँदै पनि हामीले गुणस्तरयुक्त कन्टेन्ट दिन सक्यौँ भने, क्वालिटी कन्टेन्ट दिन सक्यौँ भने र सामाजिक जिम्मेवारी बोध पनि त हुनु पऱ्यो नि त होइन।
हो। र यो सामाजिक जिम्मेवारी पनि हो। हो, यो पेसामा तपाईँ खालि हो यसलाई चाहिँ जस्तो अरू पेसा जस्तो मात्रै सोचेर भएन, यसमा चाहिँ दिने सूचना दिनु मात्रै ठुलो कुरा भएन नि त।
त्यसकारण यसलाई चाहिँ एकदम संवेदनशील पेसाको रूपमै लिनुपर्छ।
कहिलेकाहीँ भएको सूचना नदिनुपर्ने स्थिति पनि आउन सक्छ। तपाईँको एउटै दिएको सूचनाले समाजमा सद्भाव बिग्रिन्छ भने त्यो सूचना नदिँदा नै बेटर हुन्छ नि त।
त्यो फिल्टर गर्ने पनि हुनु पऱ्यो होइन, क्षमता चाहिँ बनाउनुपर्छ।
हो, त्यति क्षमता चाहिँ हुनु पर्यो।
बनाउनुपर्छ पत्रकारले।
हो, हाम्रो के भने हामीले हाम्रो पत्रकारिता फेरि गाली गरे पनि जे गरे पनि सत्य के हो भने हामीले देखेको पत्रकारिता हाम्राहरूले चाहिँ बार्गेनिङ गरे कहीँ न कहीँ हामीले देखेको त त्यसरी नै हो नि त देखेको। हामी सुरु सुरुमा आउँदाखेरि चाहिँ कहीँ कसैलाई मेरो मान्छे भन्यो फलानु भन्यो, हामी कहिले पनि पत्रकार स्वतन्त्र हुन त मान्छे स्वतन्त्र केहीमा पनि हुँदैन, कहीँ न कहीँबाट प्रभावित हुन्छ, ढुङ्गै पनि नचलाई त हल्लिँदैन नि त।
जस्तो पत्रकारिताप्रति सस्तो जुन खालको टिप्पणी छ नि त्यसको जवाब पनि छ फेरि।
तर त्यसलाई चाहिँ हो हो
हाम्रो देशको राजनीति गतिलो भएन, अनि ब्युरोक्रेसी गतिलो भएन, होइन?
हो भएन
धेरै चिज अगतिलो भएको ठाउँमा निजी क्षेत्र पनि गतिलो भएन, होइन?
भएन,
धेरै चिज अगतिलो भएको ठाउँमा पत्रकारिता गतिलो हुन्छ भनेर अपेक्षा राख्न पनि हुन्न, होइन?
त्यो त सारा संरचना तपाईँको शरीरको पुरै स्ट्रक्चरहरू बिग्रिया ठाउँमा एउटा अङ्ग सही भएर भएन नि त, होइन?
हो नि,
शरीर किडनी, मान्छेको किडनी जान्छ, फोक्सो जान्छ, सबै जान्छ, एउटा हात मात्रै सही भएर त तपाईँ काम गर्न सक्नुहुन्न नि त।
स्योर।
हाम्रो देशको मुटु नै गडबड भइसक्यो बेलामा त अरू हात खुट्टाले चाहिँ राम्रोसँग काम गर्छन् भन्ने चाहिँ अब त्यो केही अलिकति केही टाइम चाहिँ काम गर्ला होइन, तर त्यसको लागि त मुटु नै सही हुनु पऱ्यो नि त। मुटु फोक्सोभित्र जे छ मेन इन्जिन
अब सारमा चाहिँ यो एकदम जिम्मेवारपूर्ण पेसा हो भनौँ न, होइन?
हो।
संवेदनशील पेसा हो, जसले चाहिँ आफ्नो मात्रै हितलाई होइन कि सामाजिक हितलाई पनि बोकेको हुन्छ, त्यो उद्देश्य बोकेको हुने हुनाले यो चाहिँ जिम्मेवारीपूर्ण पेसा हो, होइन?
यसलाई हामी कहाँ एउटा समस्या केन्द्रदेखि जिल्लासम्म आइडियोलोजिकल समस्या छ। हामी चाहे जसरी पत्रकारितामा आउँ, हामी कुनै न कुनै दलप्रति आबद्ध भएर छौँ। त्यो हुने बित्तिकै कस्तो हुँदो रहेछ भने हाम्रो हेर्ने दृष्टिकोण त्यही आइडियोलोजीकोबाट, कोही लिबरल हुन् कोही हो, त्यसलाई चाहिँ निषेध
आफूभन्दा विपरीत आइडियोलोजीको छ भने त्यो राम्रो छ भने पनि निषेध गर्न खोज्ने,
गर्ने, किनभने त्यो त प्र्याक्टिस हामीले देखेकै छौँ नि त। लामो समय यो 2-4 महिना अगाडिकै घटनाहरू हेरौँ होइन, फरक त्यो सबै ठाउँमा फरक विचार भयो कि निषेध।
त्यो कुनै एक ठाउँको होइन क्या, जिल्लादेखि केन्द्रीय स्तरसम्म सबै ठाउँमा।
हाम्रो मान्छे जस्तो कर्णालीकै कुरा गर्दाखेरि चाहिँ हामीले बोल्यो भने चिच्यायो भन्ने छ काठमाडौँमा, काठमाडौँको नजर क्या। हाम्रो यहाँ जुम्लाको मान्छे यिनीहरूकै तीको केन्द्रकै दृष्टिकोणबाटै कुरा गर्ने हो भने केन्द्रले त हामीलाई त भोग रोग शोक सबै चिजले हेर्छ भने भोग रोग सबै भएको ठाउँको मान्छे त आक्रामक हुन्छ त, उनीहरूकै त्यही दृष्टिकोण हेर्ने हो भने। फेरि दोस्रो के हो भने जति बजेटहरू यो भोकमरीको नाममा आयो होइन, जति आयो, तर त्यसमा त्यो ल्याएर आएको त्यो चलाउने मान्छे पनि त्यहीँबाट आयो नि त, यहाँको मान्छेले चलाउनु पाएन नि त। त्यहीँबाट त्यहाँको मान्छे आएपछि त्यसले त यहाँकोलाई त सोच्दैन। कैयौँ हेर्नु पुरानो आयोजनाहरू हेरौँ, अर्को हेरौँ, अहिले त सबै कता छन् थाहा छैन नि त। त्यही भएर यो क्षेत्र के हो भने हामीले चाहिँ हाम्रो ठाउँको मुद्दा उठाउने जस्तो समस्या चुनौती पनि छ। तपाईँ प्रपर हामीलाई काठमाडौँ यस्तो बाध्यता आइलाग्यो कि त्यो बाध्यात्मक परिस्थिति जति बोले पनि हुँदो रहेछ कि अहिले खाना कसरी खानुपर्छ, कोदोको रोटी कसरी खानुपर्छ भनेर काठमाडौँले सिकाउँछ हामीलाई। ए जौमा त यस्तो हुँदो रहेछ भने जसले जौ नै देखाएको छैन उसले चाहिँ हामीलाई जौप्रति ज्ञान दिन थाल्यो। त्यो सुन्नुपर्ने बाध्यता के भयो भने हाम्रो पहिलेदेखि एउटा लामो समयदेखि प्रशासनिक रूपमा नाकाबन्दी नै भनौँ
ज्ञानको व्यवस्थित अभ्यास गर्ने वातावरण बनेन र त्यसको समस्या यो भूगोल होइन के होइन, त्यो यो सत्ताको केन्द्रीकृत मानसिकता र यो विशेष गरी 1846 पछि 2007 सालसम्म त कुनै एकाडेमिक एक्टिभिटी नै भएको छैन नि त हाम्रो, होइन?
हो बनेन। अनि हो भूगोल होइन, यो होइन हो जो उडाउने चलन छ नि, तपाईँ स्वाभाविक रूपमा एउटा मासले एउटा मान्छेलाई उडाउन थाल्यो भने बोल्न खोजेको कुरा पनि बोल्न सक्दैन क्या उसले। भएको भने त्यही हो। जस्तो सहाराले हेऱ्यो, जस्तो यहाँ नआए मान्छेले जुम्ला कस्तो छ भन्ने अथवा कालीकोट कस्तो छ, मुगु कस्तो, कर्णाली कस्तो छ भन्नुलाई त यहाँ आउनु पऱ्यो नि त।
त्यो यसो भनौँ न, अब यो कुरा त कसैको कुरा भयो, तर हामीले चाहिँ हाम्रो रियालिटी यो भनेर देखाउने गरी पत्रकारिता गर्नुपर्छ।
हो स्वाभाविक। अब अहिले अब यसको लागि के हो भने तपाईँलाई मेन स्ट्रिम मिडिया नै चाहिँदैन अब चाहिँ, अब चाहिएन।
अब चाहिएन।
पहिला कुनै बेला मोनोपोली थियो, नछापिदिने अथवा यो होइन होला भन्ने थियो नि त। अब प्रथम सूचनाको लागि त सञ्चार माध्यम किन चाहियो? सामाजिक सञ्जाल छँदैछन्। अहिले त हरेक मान्छे नागरिक पत्रकारिता भने जस्तो हामी हाम्रो कुरा देखाउनलाई चाहिँ किन अर्कोलाई गुहारी राख्नु के? फलानाले लेखिदियोस्, फलानाले बोलिदियोस्, जबसम्म हामी आफू बोल्दैनौँ अर्कोले गरिदिँदैन। त्यही भएर हामी यहाँ जो छौँ, चाहे पत्रकारितामा भएका हुन् चाहे अर्को बोल्ने होला नि होइन, आफ्नो आफ्नो ठाउँबाट चाहिँ व्यवस्थित रूपमा सूचना फेरि गलत चाहिँ जानु हुँदैन, सही सूचना चाहिँ दिइराख्नुपर्छ। त्यो दिइराख्यो भने चाहिँ एक न एक दिन चाहिँ सुन्छ क्या, कुनै बेला सुन्थेन, अहिले सुन्छ नि काठमाडौँले, यो जुम्लामा यसो रहेछ अथवा कर्णालीमा यसो रहेछ होइन,
मतलब सुनाउन सकिन्छ, देखाउन सकिन्छ होइन, त्यति मात्र होइन महसुस गर्न लगाउन सकिन्छ।
सकिन्छ, गर्न सकिन्छ। तर त्यसलाई चाहिँ फेरि हामीले प्रपर व्यवस्थित तरिकाले चाहिँ सूचना प्रवाह गर्नुपर्छ, नत्र भने कहिलेकाहीँ अलिक बढी भावुक भइन्छ नि मान्छेले।
त्यो भावुक हुने छुट हुँदैन फेरि पत्रकारलाई होइन।
हो, त्यो झुट हामी त कहिलेकाहीँ के हुन्छ भने त्यसको बेनिफिट लिने नाममा हामी कमजोर हुन्छौँ क्या। जस्तो म त दुर्गमको मान्छे हो भन्दा भन्दै त्यो दुर्गम क्लेम गर्दा गर्दै हामी पछि परिसक्छौँ नि त। त्यही भएर हामीले अब केलाई दुर्गम मान्ने भन्ने हो क्या। भौगोलिक विकटतालाई दुर्गम मान्ने हो भने भौगोलिक अप्ठ्यारो, म विकटता पनि भन्नु अप्ठ्यारोलाई क्या, भूगोललाई विकट मान्ने हो भने यहाँ नबसे भयो। अरू देशको हेरौँ भौगोलिक रूपमा कति कठिन भएको ठाउँ छन्। त्यही भएर हामीले उठाउने मुद्दा जहिले पनि के हुनुपर्छ भन्छु भने समस्या त उठाउनै पर्यो, समस्या पर्दा त उठाउनै पर्यो, सँगसँगै हाम्रो सम्भावना चाहिँ यो हो। किनभने तपाईँ सम्भावना नपहिले समस्यामै अल्झिनु भयो भने तपाईँ कहिले पनि अगाडि बढिँदैन कि। र अब हाम्रो हो यहाँको पत्रकारिता चाहिँ अब के हुनु पऱ्यो भने यो समाचार नछाप्दैमा फरक पर्दैन, तपाईँ सामाजिक सञ्जालमा मात्रै हाल्नुहोस्, हजारौँले सेयर गर्छ अहिले, हजारौँ यति बलियो सामाजिक सञ्जालबाटै सरकार बन्यो नि त, त्यो प्रेसर त क्रिएट भयो नि त, मान्छेलाई सबैले सूचना थाहा पायो यो यस्तो भइरहेछ भनेर त अहिले यति पावरफुल हुँदा हुँदै फेरि पनि हामी main stream media BBC, Kantipur, Annapurna किन खोजिराख्नु र, जरुरी छैन नि त।
र विकल्पहरू पनि दिन सक्नुपर्छ। जरुरी छैन। हस्, तपाईँलाई यो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, एकदम धेरै धेरै धन्यवाद। हस्।